साङमा यता ल्या ल्या आमा उसलाई फेरि मजा लाग्छ आज। ल्या यता हेर्नु, यति यता हेर्नु बहिनी, न यता हेर्नु त, कहाँ कहाँ हिँड्ने, लु हिँडाइदेऊ त यसलाई।
Good morning everyone, welcome back to my YouTube channel. It's me Sandhya Lama. मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। मलाई चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको बाटो सफा पारेको रहेछ नि त होइन, अन्त त्यो देखाउनु मन लाग्यो नि त। म चाहिँ यहाँ यो दोकान आउँदै थिएँ नि त हो, तर दोकानमा फोन गरेँ नि त मलाई बोलाएको बोला गरेँ कि, अन्त म चाहिँ राम्रोसँगले क्रिमहरू पनि नलगाइकन चाहिँ दोकान जाँदैछु होइन। अन्त मलाई चाहिँ यो बाटोहरू देखेर चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो नि त। यी बाटो चाहिँ आमाम कस्तो दामी सफा गरेको रहेछ हो। भोलि चाहिँ बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको लागि चाहिँ हाम्रो यो बाक्सिनधुराबाट नै डुलाउनु हुन्छ अरे नि त। अन्त त्यही भएर चाहिँ सफा गरेको, आसेङहरूले आङीहरूले सफा गर्नुभएको रहेछ होइन। अन्त म त अलिक ढिलो भयो नि त, तपाईँहरूलाई देखाउनु पऱ्यो भन्दाखेरि सफा गरेको देखाउनु पऱ्यो भन्दा ढिलो भयो हो। अन्त भएर चाहिँ तपाईँहरूलाई देखाउनु पाएन। अन्त यहाँ यस्तो दामी बाटो बनाइरहेको छ क्लिन होइन। अन्त तल हाम्रो दोकानको छेउमा पनि सफा गर्दै रहेछ। अन्त म तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछु नि ल, को कोले सफा गर्दैछ भनेर। अन्त भिडियो त्यहीँ गएर कन्टिन्यू गर्छु। यहाँनिर चाहिँ भोलि बुद्ध जयन्तीको साफसफाइ हुँदैछ हो। म पनि अब यहाँनिर चाहिँ मेरो काम हो, यो डल्लै सफा गर्छु हो। यहाँनिर चाहिँ आसेङहरूले सफा गर्नुहुँदैछ, भाइहरूले। कस्तो दामी देखिरहेको छ आजको वेदर पनि यहाँबाट। यी नक्कलीहरू चाहिँ यहाँ हो, मसँग दोकान गएको अरे। नानी पनि छ आज त, दियाले बोकिरहेको छ। म चाहिँ यहाँ भ्लग बनाउँदै हिँडेको। बेसी बाटो बेसी राम्रो बनाए पनि यस्तो हुन्छ है।
फेरि के भएको फोन गर्दै गर्दा मेरो खुट्टा बिग्रियो।
याङजीमा चाहिँ यहाँ लड्यो हो। हामी चाहिँ दोकान गएको नि त, अल्छी लाग्यो हिँड्दै थियो। याङजीमा चाहिँ यहाँ लडेर यस्तो हालत भइरहेको, यिनीहरू दुईजना चाहिँ हेरेको हेरेको भइरहेछ हो।
ला ओइ भोलि कसरी हिँड्नु म? सर्क्यो ला सर्क्यो ओइ। खुचिङ भन्दा बहिनी, खुचिङ भन्दा, खुचिङ भन्दा।
यिनीहरू यो चाहिँ सलक्क भइसक्यो, बेसी भ्लग भ्लग कालो।
ला म कसरी हिँड्नु? कसलाई फोन गरेको?
ल्या भोलि बुद्ध जयन्तीमा चाहिँ कसरी हिँड्नु भनेर भनिरहेको छ हो।
आप्पाले फोन गर्छ फेरि काट्छ, फेरि फोन गर्छ फेरि काट्छ।
हामी चाहिँ दोकान गएको, अन्त यहाँ हेर्दै कस्तो सफा बनाएको छ यो बाटो, बेसी सफा भएर याङजीमा लडेको।
आया ला खोइ उठौँ धन्न ओइ बहिनी।
के
ला खक्च्याङ खुक्च्याङ हिँड्ने भएँ।
खोक्च्याङ खोक्च्याङ बहिनी हेर त आङी कसरी लड्यो।
यहाँ ल
आयो भयो आङीलाई नि।
रिसमा हिँडेछ भने यस्तो पो हुन्छ त हो।
याङजीमा चाहिँ रिस उठिरहेको थियो अरे हो। अन्त अब हामी चाहिँ दोकान जाँदैछु।
बाउले त
बाटो कस्तो सफा बनाएको छ। अन्त हामी चाहिँ यहाँ हिँड्दैछु हो।
म छोरीपालि आप्पासँग तिनपल्ट फोन गरेँ, तिनपल्टै उठायो क्या, तिनपल्टै
अन्त उयो के भन्छ, मैले चाहिँ यत्तिकै, म त जहिले पनि हिँड्दा हिँड्दा मात्रै भ्लग स्टार्ट गर्छु, कहिले घरबाट हुँदैन, कहिले घरबाट हुँदैन है मेरो भ्लग चाहिँ।
अब्बुई भन्ने।
जहिले पनि म चाहिँ हिँड्दा हिँड्दा मात्रै हुन्छ, किनभने घरबाट चाहिँ भ्याउँदैन, नानीले गर्दा के हुन्छ कस्तो हुन्छ हो। अन्त यिनीहरू दुईजना अगाडि बिस्तारै हिँड है नानी बोकेर।
साङमा यता ल्या ल्या आमा उसलाई फेरि मजा लाग्छ आज। ल्या यता हेर्नु, यति यता हेर्नु बहिनी, न यता हेर्नु त, कहाँ कहाँ हिँड्ने, लु हिँडाइदेऊ त यसलाई।
आज साङमा पनि यहाँ देउरालीमा आएर पुरा खुसी भइरहेको छ ऊ पनि हो। देउरालीमा आएर हाम्रो देउरालीको भ्यू चाहिँ आज यस्तो छ, कति देखाउँछ भनेर भन्नुहुन्छ होला तपाईँहरूले। के गर्नु अन्त, अरू त केही त छैन, देउरालीको भ्यू हेर्दै बस्नुहोस्, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। हामी चाहिँ आइपुग्यो दोकान, भाइ चाहिँ कहाँ गएको कुनी, हामी चाहिँ आइपुग्यो दोकान। एक दुईवटा रिल्स पनि बनाउने भनेको नि त, अन्त रिल्स बनाउनुको लागि नै आएको दोकान हो। अन्त मेरो छोरी पनि आज त चढ बहिनी चढ। देउरालीमा चाहिँ यहाँ कस्तो दामी भ्यू आउँछ, अन्त त्यही भएर चाहिँ याङजीमाको आइफोनबाट चाहिँ हामीले रिल्सहरू बनाएको हो। बनाउन के भयो? मेरो साङमा चाहिँ यहाँ उभिएर हिँड्दैछ हो। बुङ हुन्छ बहिनी, बुङ हुन्छ, त्यो हक हुन्छ, निकाल्नु निकाल्नु, हक हुन्छ है।
हक हुन्छ, त्यहाँ बस्ने जग्गा त छैन। आजको दिन त यसरी नै बित्यो है गाइस हाम्रो। मैले रिल्स पनि बनाएको छु हो। अन्त म र साङमो यहाँ छु। यहाँ बहिनी हाई गर्दै बहिनी, हाई भन, हाई। ऊ यहाँ आमा स्ट्यान्ड चाहिँ हाम्रो ऊ यस्तो भइरहेको छ है, स्ट्यान्ड चाहिँ यस्तो हो। साङमो पनि नाच्दैछ यहाँ। आची नाचिदेऊ न बहिनी, नाचिदेऊ न, नाचिदेऊ। यिनीहरूको चाहिँ यहाँ रिल्स सकिएछ हो। हाम्रो दिन चाहिँ यत्तिकै बित्यो गाइस।